7 महिने लामो आन्दोलन र 5 महिना लामो नेपाल भारत सीमा ठप्प पारेर गरेको आन्दोलनबाट खासै उपलब्धि हुन नसकेपछि संघीय गठबन्धनले घोषणा गरेको दोस्रो चरणको आन्दोलनको मिति नजिकिए पनि सरकारले भने खासै ध्यान दिएको छैन। यही कारण गठबन्धनले सरकार समस्या समाधानमा भन्दा पनि व्यक्तिगत स्वार्थपूर्तिमा मात्र लागेको आरोप लगाएको छ। सरकारकै गैर जिम्मेवारीपनका कारण आन्दोलन गर्न बाध्य भएको मोर्चाको भनाइ छ।
मेची, महाकाली, उत्तर दक्षिण सबैतिरबाट जति नेपाली छन् ती सब टुँडिखेलमा आउन् र त्यहाँबाट आफ्ना जे जति विभेद छन् ती कुराहरू त्यहाँबाट त्यो आवाज दिउन्, त्यो कुरो सरकारले राज्यले सुनोस् र त्यो एड्रेस गरोस् भनेर हामीले एउटा डेमोक्रेटिक प्रक्रिया अन्तर्गत नै हामीले एउटा आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ। त्यसबाट पनि नगरिकन यदि उहाँहरूले व्यवस्था गर्नुभयो भनेदेखि फेरि जब मास त्यहाँ जुट्छ, आन्दोलन जब उठ्न थाल्छ, त्यसपछि के रूप लिन्छ त्यसको लागि उहाँहरू गम्भीर हुन जरुरी।
हुन त सरकारले मोर्चाले उठाएका माग सम्बोधनका लागि भन्दै उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेको थियो। तर मोर्चाले आफूहरूसँग छलफलै नगरी समिति गठन गरेको भन्दै अस्वीकार गरेपछि सरकार मोर्चाबीच एकपटक पनि औपचारिक छलफल हुन सकेको छैन। मोर्चासँग समस्या समाधानका लागि कुनै वार्ता अघि नबढाए पनि सरकारले सार्वजनिक कार्यक्रमहरूमा भने गठबन्धनलाई वार्तामा आउन आग्रह गर्न छुटाउँदैन।
लोकतान्त्रिक संस्थाबाट लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान जारी होस्। यसमा सम्झौताको दस्तावेज हो, सम्झौता पनि गर्नै नमिल्ने होइन, गर्न सकिने सम्मका सम्झौता गरिएको छ।
बुधबारदेखि सुरु हुने मोर्चाको आन्दोलन जेठ 1 गतेदेखि सिंहदरबार घेराउको रूपमा लैजाने मोर्चाले बताएको छ। संविधान जारी हुने बेला र संविधान जारी भएपछि असन्तुष्टि जनाउँदै मोर्चाले तराई बन्द र नेपाल भारत सीमामा धरना दिएको थियो। यही धरनालाई कारण बताउँदै भारतले अघोषित नाकाबन्दी गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।